तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
हजुरले आफैले पाउनु भएको अनि अपरेसन गर्नु पर्यो कि आफै फ्याँक्दै हो, आफै बल लाएर? ठिक छ है, जो राम्रो होस् होइन, धेरै पाउनु पनि हुन्न, तिन चारवटा मात्रै पाउने होइन क्या। अनि अपरेसन गरिहाल्नुपर्छ है फेरि बेलैमा, धेरै पाउनु राम्रो होइन। ए आमा नमस्कार, सासु आमा, मलाई ज्वाइँ बनाउन, एउटी छोरी छैन, मलाई एउटा ज्वाइँ बनाउनु पर्छ, म त बर्बाद भएँ। ज्वाइँ ज्वाइँ मेरो बुढीमा आमामा कति राम्री रहेछ भाइ यो त। योसँग बिहा गर्नु भए जिन्दगीभरि यसलाई हेरेर मात्रै बस्न हुन्थ्यो। ससुराबा छोरी छैन नि, ज्वाइँ बनाउन मलाई। ए प्रकाशे लौना नि कस्तो राम्रो गीत निकाल्यौ नि तिमीले, यहाँ आउन, कति राम्रो गीत निकालेको हौ क्या तिमीले। ओहो नि, तर त्यो एउटा ठिक लागेन क्या मलाई, त्यो बोला मायामा यो बिचमा हाँस्य कलाकारलाई राख्नुपर्छ नि, रुवाको रुवाई रुवाको रुवाई पारेर बिचरा फेरि मरिसकेका मान्छेलाई स्वर्ग जान पनि नदिने, रातभरि बोला माया बोला भने खान भने खान। बरु एउटा गीत मेरो शब्द छ, तिमीले गाइदिन पर्यो लौ न, शब्द पनि मेरै, लय पनि मेरै, पैसा पनि मेरो तिम्रो, लौ न एउटा गाउनु पर्यो, गाउँ त गीत सुन है। हे रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु, म त बोको छु। यो गीत लाउन गाइदिन पर्यो क्या। बोलो माया भाग 2 बनाउनु मिल्दैन यसलाई, बिचबिचमा बोको कराएको पनि राखेको हुन्छ। यहाँ आउन डार्लिङ,
होइन, त्यो बोला मायामा गएको नि हो, त्यसले यसले त हो नि गएको, बेलामा होइन। त्यस्तै त खनि त्यो के खेलेको हो र गएको हो।
के भन्दिनँ
अँ त नि त्यो होइन, यसले गाइदियो, त्यो त नाटक गर्ने हो।
लौ न हजुर, यहाँ के आम नाका थिएँ,
यसले गाइदियो।
यहाँ बस्न पर्यो, बस्न पर्यो क्या। धेरै दिनदेखि तिम्रो गीत हेरेर म त एकदम तिम्रो फ्यान भइसकेँ क्या, मसँग बिहा गर्न पर्यो लौ न। मान्छे हेरेर राम्रो छु, मेरो यति खोट भनेको यति ओठ त हो नि, ओठ अलि एक हात जति बाहिर निस्किएको छ, तर यसको फाइदा छ क्या फेरि। बिहा गरिसकेपछि नि तिमी र म टाढैबाट नि मही खान मिल्छ क्या, यो ओठ तन्केर टनक्कै भुइँ पुग्छ। अनि यस्तो भएपछि अर्को फाइदा, सार्वजनिक ठाउँमा महेन्द्र पुलतिर हो पृथ्वी चोकतिर जता गएर पनि मही खान मन कदम कदाचित लगाइहाले खन्ना पनि बुढो मही भनेपछि मेरो ओठ टनक्कै तन्केर ट्याक्कै पुग्छ। लौ न मसँग बिहा गर्न पर्यो है। आ आ आ आ आ आ आ आइसक्रिम खान्थ्यौ, I love you है, अलि भेटौँ न है, जाऊ। नमस्कार है। यहाँ उपस्थित हुँदै मेरा ठुलोबा ठुली आमा, काका काकी, फुपू मामा मैजू, सासू ससुरा सबैलाई यो लटेको नमस्कार। म एकदमै सन्चै छु, यहाँहरू पनि सन्चै हुनुहुन्छ र यहाँहरू मात्रै होइन, यहाँहरूका घर भएका गाई भैँसी भेडा बाख्रा उडिस उपेर लामखुट्टे झिँगा सबै सन्चै छन् होला भन्ने कुनै दयालु भगवान्सित प्रार्थना गरेर बसेको छु। जय नेपाल सर। कस्ता राम्रो राम्रो पुलिसहरू पनि गएको एउटा गीत गाइहाल्नु पर्यो। हे म त हजुर नेपाली प्रहरी ड्युटी अर्छु घुस सेवा नअरी, ताली ठोक्दै हुन्छ गीत त राम्रो। अब एउटा अलिक हतलाउँदो कुरो हेरौँ न है। राजनीतिको विकार तत्त्व खोजी रुखमा लगी टाँसिदिए हुन्छ। जसले बालबालिकालाई अपहरण, हत्या र बलात्कार गर्छ त्यस्ता अपराधीलाई सिधै फाँसी दिए हुन्छ। ठुलो कुरा नै गर्छु क्या मैले। अब बल्ल ज्वाइँ बनाउनु मन लाग्यो होला हो ती छोतेलाई, ज्वाइँ ठिक रहेछ भन्ने होला, टुँडे ज्वाइँ। रौसी खाने मान्छे भुक्दै भुक्दै जान्छ, गाँजा खाने मान्छे सुक्दै सुक्दै जान्छ। उति एक टङ्क लाएर आएर ठिक बोल्यो भने। रौसी खाने मान्छे भुक्दै भुक्दै जान्छ, गाँजा खाने मान्छे सुक्दै सुक्दै जान्छ। जसले अपराधी बलात्कारीको फोटो यो स्टेजमा टाँस्ने भए मेला हेर्न आएका दर्शक सबै थुक्दै थुक्दै जान्छन्। यो अलि चित्त बुझेन, अलिक स्तर लो क्वालिटीको भयो कि ठिक छ है। अब हो त्यहाँ आमा आइछिन्, अब आमाका कुराहरू पहिला पहिलाका जमानाका कुरा पनि अर्रमन लाम्छ क्या मलाई त के आर्मी होला। हो त्यो आमा चाहिँ है पहिला कस्तो थियो भन्दाखेरि बुढेसकालमा पहिला त अब अहिले त ग्यास चुलाका जमाना आयो, त्यो बेला त के थियो भन्दा आगामा पकाउँथ्यो क्या भाषा सबैजना, अनि आगामा भात पकाउने, अनि फेरि यतापट्टि वरिपरि सबै परिवार बसेर टक्क खाने, अनि ठ्याक्क आगामा भात पकाउने, अनि सासु आमाले मसाक्का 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 ती बुढी माउले ढिँडो ओढाल्ने, अनि बा फेरि ठ्याक्क वारी र पारी बसेर थाल थापेर ढिँडो खान लाग्छन्, अनि ढिँडो यसो हेर्छन्, ए बुढी, अनि कप मुखा हाल्दा रहेछन् क्या ढिँडो फेरि है, ए बुढी छोप छोप भन्दा रहेछन् क्या बुढाले। बुढी माउले फेरि यसो हेर्दै रहेछन्, छोप त छैन बुढो, त्यही गुन्द्रुकका तिउसा खाऊ भन्दै रहेछन्। अनि फेरि बुढाले यसो ढिँडो यसो लिँदा रहेछन्, अनि फेरि यसो तिउना चोप्दा रहेछन्, क्वाप्पे खाँदा रहेछन्, ए बुढी छोप भन्दा रहेछन्। बुढी माउले यताउति हेर्दै रहेछन्, कुँडे छोप, ए कुँडे छोप्दै रहेछन्। फेरि बुढाले ढिँडो क्वाप्पा खाँदा रहेछन्, ए बुढी छोप भन्दै रहेछन्। बुढी माउले यताउति हेर्छन्, भात छोप्दै रहेछन्, फेरि खाँदा रहेछन्, तिउन छोप्दै रहेछन्। अनि फेरि बुढाले ए बुढी छोप भनेको सुन्दिनस् भने चाहिँ सुहानीले के छोप्ने हो, के छोप्ने हो? अनि चाहिँ बुढाले तात तात ढिँडोलाई प्यात्त हेऱ्यो यहाँनिर, हो त्यही छोप भनेको भन्छ। पहिला पहिलाका जमानामा है यति देखिन पनि नहुने क्या, तर आजभोलि त मेरी आमा छोटा लाएर ब्लास्ट हुनेवाला छ मेरो जवानी। अनि यसो तिउन तिउन घर खानेकुरा मिठो भएन भने पनि ए स्वास्नी अलिकति छोटो कपडा लाइन हो, तिउना नुनिना आएको रहेछ भन्ने बुढी माउले छोटो कपडा, स्वास्नीले छोटो कपडा लगायो भने कपको कप खाने, यस्ता जमाना आयो है। तर पहिरन भनेको छोरी मान्छेले सर्लक्क लाउनुपर्छ, सर्लक्क लायो भने यस्ता बलात्कार जस्ता अपहरण जस्ता घटनाहरू पनि घट्दैनन् क्या। त्यही भएर हामीले नेपालीपन, नेपाली ड्रेसहरू सबैले लाउन पर्छ। म यहाँ खास यहाँ स्कुलमा पढाउन आएको मास्टर हो, मेरा सर पनि आउँदै आनन्द, यत्रो बुढो भएँ। ए सर खोइ कहाँ आउँछन् मेरा सर खास?
ओ विद्यार्थी, ल ड्रेसै नलाइकन मरेछ त फेरि आज।
ए ए सर नमस्कार,
ल गर्भवती भइस जा।
Same to you sir.
A ड्रेस लगाएको खोइ, पढ्न आउँदा ड्रेस लाउनु पर्दैन, झोला मात्रै बोकेर हुन्छ।
ओइ अब ड्रेस नलाइकन सर म के नाङ्गे आइछु त सर? कस्तो मजाले दौरा सुरुवाल लाए।
यस्तो होइन क्या स्कुलको सर्ट प्यान्ट भने।
स्कुलको सर पाइन्छ सर के भयो भन्छ हौ भन्दाखेरि हो त्यो के सर कतै हो तिनको नाम के अरे?
आफै गएर सोध।
हो तिनले लगाइदिन् क्या सर। ए मेरो स्कुलको ड्रेस ल्याउ त, मेरो यस्तो स्कुलको ड्रेस तिमीले चोरेर लाउन त खुर्का ल्याउ त सर। स्कुल ड्रेस त दिन्न अरे।
ड्रेस बिना कसैले पढाउँछ? जा
ए त्यसै अर्काको ड्रेस चोर्न पाइन्छ, खुर्का ल्याउ सर, दिन्न अरे।
खोल्ने भन्छ।
लौ न अब खोल्नै पर्ने भयो क्या सर, खोल्दैनन् भन्छ नि त।
ए तेरो बाजे कोट नखोले नि एउटा चिज त खोल्नै पर्छ भन्छ। एउटा त खोल्नु पर्यो नि, कि माथि खोल्नु
यी पाँच मात्रै भयो भने ल्याउ नि त, वात त खोल न यहाँनिर बर्बाद भयो क्या, म त पढ्नै पाइनँ, खोल न पाइँट। ए सर कान ल्याउनु न,
के
पाइँट त खोल्थेँ अरे सर, भित्र त केही नि लाएर हिँड्छन्।
ए भित्र के लाएर ल
हुन्छ सर।
ल झोला झिक,
किताब त ल्याउनै बिर्सेर मरेछु।
झोला फुट्ट छ, के ल्याइछस् त त्यहाँ?
बाघको सुरुवाल रहेछ सर। छ्या, कस्तो गुणाको लाउ त सर, एकचोटि सुमा,
ए ल
एकचोटि सुमा न सर।
फाट्यो थियो राख्छु,
त्यसरी त हुन्न सर, भरे फेरि बालै भात खानै दिन्न।
धेरै गयो। भनेपछि यहाँ इधर कम, इधर कम,
सर यिनीहरू कम गरौँ न सर, कक्षा यहाँ छ, यहाँ ठिक छ नि सर।
इधर इधर कम। बाबु तँलाई मैले हिजो त्यो एउटै गीतलाई विभिन्न भाषा भाषी सिकेर आइजा भने हो कि होइन?
हो सर हो।
ल तँ गा, यहाँ सुना सुना,
सुनाउँ सर, कुन गीत सर?
जुन मन लाग्छ त्यही गा।
ए सर, त्यो पशुपति शर्माको क्याम्पस पढ्न आउने हो सर। त्यसलाई सर हिन्दीमा है सर। ए क्याम्पस पढ्न आएंगे सर ने उधर पढाएंगे, हम लोग आंखें मिलाएंगे, दिल खुश करेंगे।
ल अब अर्को भाषामा गाइदे, गाइदे।
अब अङ्ग्रेजी भाइ सर। ए college reading coming, teacher are teaching, we are eye touching, compromising,
ल अब अर्को भाषा नै गाइदे, समय छैन यहाँ।
हे संस्कृतमा है सर। अब हे कलेज रिडिङ छुङलिङ छिङ, ए त चाइनिज भन्छ सर। कलेज रिडिङ छुङलिङ छिङ सरले उता कुत्रुतिङ ठिस।
ए यो कुत्रुङ तिङ ठिस भनेको
यो चाइनिज भाषामा पढ्न आउनेलाई कुत्रुङ ठिस भन्छ क्या सर।
अनि के भन्छ गा?
सरले उता कुत्रुतिङ ठिस, हामीले आँखा चुक चुक ल्याक चुङ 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 ल्याक चिङ छिङ।
यो त्यो चुङ्लुङ झिक्ने झिक्ने घाम भनेको के हो त्यो?
त्यो सर आँखा जुदाउने लगा सर चाइनिज भाषा चुङ ल्याक चुङ चुङ चिङ भन्छ नि। कुटी केटीसँग अहिलेदेखि मेरो आँखा चुङ ल्याक चिङ चिङ भएछ नि सर। अब संस्कृत आयो सर।
ल संस्कृतमा गाइदे।
ए पाठशाला पठनम आयन्ती, गुरु उतनम पढाइन्ती, अहम नेत्रम मिलाइन्ती, हृदय बुझाइन्ती।
ल जान्न त जानिस् बाबु। अनि मैले तँलाई त्यो अङ्ग्रेजीमा सबै कुरा जान भने हो कि होइन? ल अङ्ग्रेजी के के जाने भन्।
अङ्ग्रेजी त म त खतरा हो नि सर, भनिदिउँ।
ल ठोक।
ए you are father mother very danger, my sir my lovely my सरले मेरो धेरै डिस्टर्ब गरिङ my हेर्नु उचालिङ हानी।
ए नसर्या भए त्यहाँ कसरी आए?
सरी सर, सरी सर,
सरी। ल अङ्ग्रेजीमा मलाई हेर त्यहाँ बोलाएर देखा, बोला।
बोलाइदिउँ सर। एकदम ट्यालेन्ट विद्यार्थी।
ल अङ्ग्रेजीमा बोला।
चे कुती कुती
म कुकुर हो?
होइन सर, कुकुर नि।
कुकुर नि। बोला न बाबु, बोला
अब बोलाउँछु सर।
बोला। म भैँसी हो?
होइन सर, राँगो।
फेरि बोला न बाबु, अङ्ग्रेजीमा बोला।
ल सर अब बोलाउँछु। वा वा वा।
म बाख्रो हो?
होइन सर, बोको।
बोको। बोला न, बोला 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 भन्दै प्रकाश सपुतको बोला बोला भन्ने जस्तो गीत भइसक्यो।
ए अँ
खुर्क बोला, तँ उता जा, तँ उता जा, मलाई बोला।
ल अब बोलाउँछु। ए ल सर कम here.
बल्ल जानु जानु। अब मलाई यहाँ र त्यहाँ जा भन् त बाबु। ल त्यही गर्नु पर्यो।
फेरि वहीँ पुऱ्याउनु पर्यो।
ल
ए अँ सर कम here.
तेरा बाजे यहाँ र त्यहाँ जा भन् भनिरहेको छु,
अनि तिम्रा बाजे त्यही त गरिरहेको छु नि। Sir come here.
यहाँ र त्यहाँ जा भन् भनेको छु।
अनि तिम्रा बाजे त्यही त गरिरहेको छु नि। Sir come here.
ओए तेरो बुद्धि कहिले आउँछ? कहिले आउँछ तेरो बुद्धि? कम यार भनेपछि गोजार हुँदैन। तेरो दिमाग कहिले आउँछ? रुन पो थाल्छ।
मलाई हान्छस्
ओए सरलाई त भन्छस्
तँ जस्ता सरलाई तै भनिदिन्छु एउटा विद्यार्थी कुट्ने सरलाई, जसले चाहिँ बाबाले खाइ नखाइ दिनरात आफ्ना बालबालिकालाई कति राम्रोसँग हुर्काएका हुन्छन्, तिमी जस्ता मास्टरले स्कुलमा गएर कुट्ने। हामी विद्यार्थीले पढाइ चाहिँ सिक्नु पर्यो। यो के हो थाहा छ? यो राउन्ड के हो थाहा छ?
तेरो बाजे यो बाउन किक हो, त्यो राउन्ड किक यो बाउन किक खाइस् बल्ल।
प्रकाश सपोत के हान्थ्यौँ?
ल हान्नु त कसरी हान्दो रहेछस्?
प्रकाश सपोत के हान्थ्यौँ? अब प्रजापति के हान्थ्यौँ? प्रजापति के हान्थ्यौँ? भुँडी हेर, भुँडीले हान्छ बुढाले त। हामीसँग त धेरै छन् यसरी विद्यार्थी कुट्ने स्कुलमा।
ओए तेरो दिमागमा पढ्नुपर्छ भन्ने चाहिँ कहिले आउँछ? कहिलेदेखि पढ्छस्? कहिलेदेखि ज्ञानी हुन्छस्?
सर म त्यस दिनदेखि पढ्ने हुन्छ सर, जुन दिन हाम्रो स्कुलमा एउटा घोकन्ते शिक्षा नभइकन व्यवहारिक शिक्षा, समान शिक्षा, प्र्याक्टिकल शिक्षा जबसम्म लागू हुँदैन तबसम्म मेरो दिमाग आउँदैन सर। सर हामीले अब यस्तो खालको शिक्षा आवश्यक परेको छ सर, जुन मोबाइल, टिभी, क्यामेरा चलाउन मात्रै होइन सर, बनाउनै पर्ने शिक्षाको आवश्यक परेको छ सर।
वाह, ठिक भनिस् बाबु, ठिक भनिस्। हाम्रो देशमा यही प्र्याक्टिकल शिक्षा नहुनाले बाबु आज हाम्रो देशका हजारौं लाखौं युवा युवतीहरू अरबको खाडीमा बेल्चा हान्न परेको कारण यही अशिक्षित शिक्षाले हो नि त।
वाह सर वाह, अहिले मैले तपाईँलाई मानेको सर।
किन माने बाबु?
अहिले भने तपाईँको दिमाग मेरो जतिको भयो क्या सर।
भएछ होइन, कहाँ सिद्धियो? त बस्दै गर, म त हिँडेँ, पिरियड सिद्धियो।
जाने सर, नमस्कार है सबैलाई नमस्कार। हाम्रो यस नाटक सम्पूर्ण आमा बुवा दिदी बहिनी सुरक्षाकर्मी पत्रकार साथी क्यामेराम्यान सम्पूर्ण आयोजक टिम कलाकार हाम्रो प्रजापति गुरु चोलेन्द्र गुरु सम्पूर्ण प्रकाश सपु सबैले हेरेर साथ दिनुभयो, हाँसेर साथ दिनुभयो। हाम्रो यस नाटकलाई हाँसेलाई हाँसेको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला। सम्पूर्ण आमा बुवा दिदी बहिनीहरूलाई नमस्कार, धन्यवाद।
Sangalo TV.